हामी जे गर्छौँ, जसरी गर्छौँ, त्यसमा सफलता प्राप्त होस् भन्ने आकांक्षा राख्छौँ। दुनियाँका हरेक व्यक्ति आफ्नो जीवनमा सफलताको स्वाद चाख्न चाहन्छन्। पढाइमा होस् चाहे करियरमा, उद्यमी व्यवसायमा होस् वा कलाकारितामा, हरेक व्यक्ति आफ्नो क्षेत्रमा सफल हुन चाहन्छ। तर सबै सफल हुँदैनन्। सबै सफल किन हुँदैनन्? यो प्रश्नको जवाब हामीले अरूतिर होइन, आफैतिर फर्केर सोध्नुपर्ने हुन्छ। सफल हुनका लागि त्यही बाटो अपनाउनु पर्छ जो सफल व्यक्तिले हिँड्ने गर्छ, किनभने सफल र असफल व्यक्तिहरू बीचको सोचाइ, बुझाइ, काम गराइ सबै कुरा भिन्न भिन्न हुन्छ। कसैलाई सफल वा असफल बनाउनुमा यी कुराहरू पनि निकै महत्त्वपूर्ण हुन्छन्। हाम्रो दिनचर्या हाम्रो आनीबानीमा निर्भर हुन्छ। जस्तो हाम्रो बानी हुन्छ त्यस्तै हामी काम दिनभर गर्छौँ र त्यही काम हाम्रो दिनचर्या बन्छ। अत दिनचर्या तब राम्रो हुन्छ जब हाम्रो बानी राम्रो हुन्छ। र यो पनि सत्य हो कि हाम्रो बानी त्यस्तै हुन्छ जस्तो हाम्रो सोच हुन्छ। त्यसैले हामीले सोच्ने तरिका बदल्नुपर्छ। यहाँ सफल व्यक्ति र असफल व्यक्तिबीचको सोचाइबीच के कस्ता अन्तर हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। सफल व्यक्तिसँग आफ्नो लक्ष्यसम्म पुग्नका लागि एक राम्रो र ठोस योजना हुन्छ, जबकि असफल व्यक्तिले लक्ष्य निर्धारण गरेकै हुँदैन। लक्ष्य बनाएर पनि त्यसको ठोस आधार तय गरेका हुँदैनन्। सफल व्यक्ति जीवनमा अघि बढ्नका लागि भन्ने गर्छन्, मलाई केही राम्रो गर्नु छ। तर असफल व्यक्तिहरू जीवनमा अघि बढ्नका लागि भन्ने गर्छन्, मेरो जीवनमा केही राम्रो हुनुपर्छ। सफल व्यक्ति आफ्नो विचार तथा ज्ञान दोस्रो व्यक्तिसँग बाँड्छन्, जबकि असफल व्यक्ति आफूले जानेको कुरा पनि साझेदार गर्दैन। सफल व्यक्ति प्रत्येक व्यक्ति वा घटनाबारे केही न केही सिक्नका लागि तयार हुन्छन्, तर असफल व्यक्ति सोच्छन् कि उसलाई कसैले सिकाउनु जरुरत छैन। सफल व्यक्ति आफ्नो सफलताको श्रेय ती सबै व्यक्तिहरूलाई दिन्छन् जसले कुनै किसिमले सहयोग गरेका छन्, जबकि असफल व्यक्ति हरेक कुराको श्रेय आफै लिन खोज्छन्। सफल व्यक्तिहरू समस्यासँग जुझेर अगाडि बढ्छन्, जबकि असफल व्यक्तिहरू समस्याबाट भाग्ने चेष्टा गर्छन्। सफल व्यक्तिहरू हरेक समस्यामा अवसर देख्छन्, असफल व्यक्तिहरू हरेक समस्यामा जटिलता देख्छन्। सफल व्यक्तिहरू लक्षित उद्देश्य हासिल गर्नका लागि सार्थक प्रयास गर्छन्, तर असफल व्यक्तिहरू निरर्थक श्रम गरिरहेका हुन्छन्। सफल व्यक्तिहरू कर्म र लगनशीलतामा विश्वास गर्छन्, असफल व्यक्तिहरू भाग्यमा विश्वास गर्छन्। सफल व्यक्तिहरू अर्कोको क्षमता पहिचान गरी त्यही अनुसार सहकार्य गरेर अगाडि बढ्छन्, असफल व्यक्तिहरू एक्लै अगाडि बढ्न खोज्छन्। सफल व्यक्ति हरेक समस्याको समाधान खोज्छन्, तर असफल व्यक्ति समस्याबाट उम्कने बहाना खोज्छन्। सफल व्यक्ति कार्ययोजना बनाएर सही ढङ्गले अगाडि बढ्छन्, असफल व्यक्तिसँग अगाडि बढ्नका लागि कुनै कार्ययोजना नै हुँदैन। सफल व्यक्ति सोच्छन् कि आउने समयलाई कसरी उपयोग गर्ने, असफल व्यक्ति सोच्छन् कि आउने समयलाई कसरी खर्च गर्ने। सफल व्यक्ति ठुलो लक्ष्यका साथ सहकार्य गरेर अगाडि बढ्छन्, असफल व्यक्तिसँग झिना मसिना लक्ष्य हुन्छ। सफल व्यक्ति सही समयमा सही निर्णय गरेर सही ढङ्गले अगाडि बढ्छन्, असफल व्यक्तिले समय भत्किएको पत्तै पाउँदैन।